अमेरिकाबाट तपाईँलाई के अरे हाम्रो भुटानको दिदी नारा तामाङ वाइबा भन्ने मान्छेले, मान्छे भन्नाले हाम्रो दिदी भनौँ न, उहाँले तपाईँको बिमारी थाहा पाएर मैले अस्ति नै यहाँ गीत गाएर तपाईँलाई पठाइदियो नि, भिडियो हालिदियो नि। हो 5000 रुपियाँ तपाईँलाई औषधि खानु रे, खानु मन लाग्ने कुरा खानु रे, बलियो हुनु रे, रक्सी नखानु रे, रक्सी नखानु रे हो त्यो भनेर 5000 पैसा आइछ।
आएर खानु मलाई।
जति दिन बाँच्छ नि दिदी, जति दिनसम्म बाँच्नु पाउँछ खुसी भएर बाँच्नु रे, दिनको एउटा एउटा फलफुल किनेर खानु, बलियो हुनु है, त्यस्तो भनेर पैसा पठाइछ।
आज म राति पनि छोरो बुहारी रातिसम्म कल गरेँ,
पेरुले खिटी
अनि बिहान फेरि राति नै उठेर फेरि हस्पिटल गएँ। अनि म बुहारी दिदी खाना मागेर खाएर अनि
रुनुहुन्न नि त दिदी, रुनुहुन्न, औषधि खानु, अलि राम्रो हुनु, लिएन होइन जिउ। दिदीलाई बेसरी आशीर्वाद दिनु, तपाईँ पनि खुसी हुनु। रक्सी नखानु भन्नुभएको छ, रक्सी खायो भने बिमारी फेरि ठिको छिटो ठिको निको होला भनेर झन् गाह्रो हुन्छ। रक्सी नखानु है, सही सही रुपियाँको के के खानेकुरा खानु, दिनकै तागत आउने खानेकुराहरू खानु। यसरी रुनुहुन्न नि त, अनि रुने हो त। हेर्नु त, अस्ति तपाईँले गीत गाएर हाल्नु भएको थियो नि त भिडियोमा, मैले त्यहाँ फोनमा हालिदियो। अनि त्यहाँ त्यो नारा दिदीले, भुटानको दिदी हो तामाङनी, उहाँ भुटानको, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। हेल्पफुल फ्यामिली परिवार भन्छ, हाम्रो सहयोग गर्ने ग्रुप छ के हो, त्यो दिदीले तपाईँलाई देखेर उहाँले पैसा पठाइदिनु भएको।
होस्, बिचरालाई मन बढ्दै बढ्दै जाओस् है।
हजुर दिदी रुनुहुन्न नि त, सन्चो छैन, अनि सन्चो नभएको मान्छे यसरी रोएर अनि हुन्छ त, झन् गाह्रो हुन्छ नि त।
म त बहिनी आहा बोला भन्ने के अरे नानीले, अनि एकछिनपछि जान्छु भनेर सुत्यो र भुसुक्क निद्रेछु।
रुनुहुन्न।
राति पनि रातिसम्म कल गरेँ छोरो बुहारी।
कसको फोन हो नानी?
अनि बिहान छटार पत्ता गरेर छोरो उठेर चिया स्या पकायो, बासी भात तताएर खायो अनि गयो।
आँसु साँच्ची होइन?
फेरि।
आहा कस्तो राम्रो पानी, बाजे पनि राम्रो रहेछ।
एकदम हावा शीतल ताते के।
ओहो शीतल तानेको बाजे,
एकदम राम्रो शीतल छ हावा।
ल राम्रो राम्रो, कति राम्रो रहेछ पानी।
त्यो घाँस नभए झन् कति राम्रो देख्थ्यो क्या।
हो त नि,
त्यो घाँस नभएको भए माथिबाट झरेको कति राम्रो देख्थ्यो।
हो त नि दाइ, प्राकृतिक सौन्दर्य होइन।